रोपाइँ हो र बा, हेर्नु त, रोपे मिल्थ्यो कि ट्याक्क ट्याक्क रोप्ने।
धान रोप्न मिल्ने रहेछ। हेर्नु त बाफ्रे, बाइक त चिप्लिन्छ होला है।
चिप्लिन्छ कि बाइक यति यहाँ मिलेन भने चुलिप्पै जान्छ। एउटा कुन ठाउँमा पनि लास्टै रहेछ हिलो बाटोमा त लपक्कै। बाइक त एकै दिनमा त कति गुल्टिने कति गुल्टिने कि त्यहीँ अगाडि हेर्दा हेर्दै। हिजो भिडियो राखेको थिएँ, सबै गुल्टेको गुल्टे कि सल्ल हिँड्दा हिँड्दै सिधामा हिँड्दा हिँड्दै बजारमा गुल्टिने।
घाम लाग्दा पनि कस्तो यस्तो है। सिद्ध बाबाको बाटो वाह, रोपेर खोप लाउन जस्तो छ।
यहाँ हो कि अझ अहिले त अलिक कम भयो होइन दाइ? अस्ति कस्तो थियो।
यही होइन एउटा स्कुटी भएको ढुङ्गा खसेर लगाएको
हो क्या?
जीवनले हालेको थियो। बाफ्रे, बाटोको हालत।
जा बा जा।
पिचै नगरेको पिच उक्किएको के हो यहाँ, जहिले पनि यस्तै छ। यता त अलिक सुक्या रहेछ।
लास्टै बेर गनाएको सुन्ने। सोलो गर्दा गना खाइने फेरि त्यसको नजिकै जाने भने लास्टै गनाउँछ।
ल
यता हिलो यता धुलो।
त्यही त, यति सुक्यो कि धुलो। सबैभन्दा नराम्रो बाटो हो कि यो।
अरूभन्दा यो ठाउँमा पिच गर्नुपर्ने हो कि खासमा अप्ठ्यारो बाटोमा पिच गरेर छिटो गइन्छ नि त।
के पिच गरे भए त केही हुन्थ्यो कि त। के त्यो खाल्टा र खुल्टी।
यो न यसरी घामराङ घामराङ हिँड्दा माथि ढुङ्गा खसे पनि त त्यसै त लाग्यो नि।
पिच भए त अलिक दौडिनु मिल्थ्यो होइन।
अनि पिच गर्दा सुइँ गइन्छ ढुङ्गा खसे पनि डल्लो हुन्न।
के यो सुरुङ पनि कहिले चालु हुने रहेछ। चाइना स्टेटले
यी सुरुङ पनि यहीँसम्म छ, यहाँ उताको ढुङ्गा खस्यो भने लगाइहाल्छ।
बनाएको। के यहीँको यहीँ मात्र रहेछ कि यो सुरुङ पनि।
सिधा उहाँ दोकानभन्दा वल्तिर निकाल्न पर्छ यो खासमा।
के झुम्सातिर निकाल्नु हुन्थ्यो कि बरु।
ट्याक्क त्यहाँसम्म निकालिदियो भने बल्ल दिक्क हुन्थ्यो।
यो हो सुरुङ, यहाँबाट ठ्याक्कै सिद्ध बाबासम्म होइन। यति छोटो कति कति किलोमिटर होला?
को यो डल्लु गएको ग्यारेज माथि देउराली। यिनीहरू त सबै उसमा चल्ने हो क्या, बुटोल हो क्या डबल क्याब त त्यताको। यो पहिला उतै चल्थ्यो मिर्मीतिर, एक वर्ष कति भयो क्या यो बुटोल। यो
डबल क्याबमा कति पो मान्छे जान्छ यार?
10जना 11जना हाल्छन् डबल क्याबमा भित्र, काख काख हाल्ने के
हो र, टुरिस्टले काट्छ होला नि त अरू।
आउँदा मिलाउने खुवाउने गाडीलाई
के फाइदा भयो?
100 200 खुवाइदिएपछि भइहाल्छ, फाइदा हुन्छ नि, सामान हुन्छ। अब कहिले काहीँको खाली हुन्छ र नत्र त सामान हुन्छ नि त, राम्रो सामान बोकेर गइन्छ नि त। उनीहरूले महिनावार दिन्छ क्या।
त्यो सामान बोक्नु पाउँदा चाहिँ राम्रो हो।
त्यत्रो बाटो हुँदा हुँदै यतै पेल्न खोज्नु। ए धुलो।
अघि पुरा हिलो, अहिले धुलो। पिचै गरिदिए पनि राम्रो हुन्थ्यो क्या यसमा।
हेलो, ए आउनु है लिन, म ठ्याक्क अब सिद्ध बाबा आएँ। छिट्टो है छिट्टो, एउटा सेतो गाडी हेरेर अन्त थापा ट्राभल्स लेखेको 1065 गाडी नम्बर। 1065 भन्ने पनि 1065 खोजे पनि हैरान।
1065 हो भने 1065 हो भने।
ए सेक्सी
सिद्ध बाबा हिरो, सिद्ध बाबा की जय। जय होस्, सबैको कल्याण होस्।
अझै पनि
यहाँ आएछ बल्ल सुरुमा।
1 किलोमिटर
त्यही हो क्या?
77 थियो, 78 भयो किलोमिटर हेरेको।
ए भित्र जाँदाखेरि अलिक लामो होला।
भित्रबाट अब हिँड्दाखेरि त्यसमा पर्ला। ए धारा चुल्न लागिसक्यो, पसिनाको धारा चुल्न लागिसक्यो। अर्को एसी आयो।
यो पनि एसी हो।
यो गाडी फेरि एसी भन्ने हो, एसी लगाएपछि तान्दैन नि त फेरि उकालोमा गाडी, जुन गाडी पनि एसी लगाएपछि उकालोमा तनाइ कम हुन्छ,
हो, किन आएछ?
एसीले पावर खोज्छ नि त।
ए।